नमस्ते, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म धेरै दिनपछि आज खेतमा आएर एउटा सानो भिडियो बनाउन लागिरहेको छु। अहिले भनेको चाहिँ हाम्रोतिर भनेको तोरी, मकै अनि त्यसपछि गहुँ अनि को सिजन छ। किनभने अब धानसान काटिसकेपछि चाहिँ हिउँदो बाली लाउने भनेको चाहिँ तराईमा भनेको चाहिँ अहिले भनेको प्रायः जसो धेरै जसो भनेको चाहिँ मकै, त्यसपछि आउँछ गहुँ, अनि त्यसपछि तोरी, त्यसपछि अलिअलि अलसहरू भयो, अब चनाहरू छर्ने चलन चाहिँ छ। अनि म चाहिँ आज धेरै दिनपछि, थुप्रो भयो मैले भिडियो नबनाएको पनि, त्यही भएर खेततिर घुम्नु आइरहेको छु। अनि यो चाहिँ मेरो मकै हो। यहाँ चाहिँ ससानो मकैहरू छ, यस्तो एकदम ससानो मकैहरू हो। अब यिनीहरूलाई चाहिँ अब ट्याक्कैसँगले गोडेर चाहिँ मलसल हाल्नुपर्ने छ। जङ्गल धेरै आइरहेको छ, मकैभन्दा लामो जङ्गल आइरहेको छ। अनि यो जङ्गलको दबाई पनि गर्नुपर्ने छ। अनि यता चाहिँ मेरो छिमेकीको खेत हो। छिमेकीको खेतकोमा भनेको चाहिँ अब यहाँ चाहिँ अब चना लाउनु भएको छ। चना चाहिँ अब चनाको बोटहरू चाहिँ एक दुईवटा यो चाहिँ चनाको बोट हो। यिनीहरू चाहिँ चनाको बोट हो, तर एकदम ससानो छ। अब यो कहिले ठुलो हुने हो। अनि यो चाहिँ यो एउटा चाहिँ कहाँबाट फेरि यो मोटरको पनि केराउको बोट पनि आएछ। अनि त्यहाँ त्यो भनौँ न अब जङ्गल चाहिँ धेरै के, अब अलिअलि मात्रै उयो छ चनाको बोटहरू भनेको। अनि अर्को भनेको चाहिँ हाम्रो तराईमा भनेको चाहिँ तेलको यो रूपमा युज गर्ने भनेको चाहिँ अलस। अलस भनेको चाहिँ अब कतिपय अब साथीहरूले त अब गाउँकोहरूले त चिनेको हुँदैन नि त अब तराईतिरको बारेमा। यसलाई चाहिँ भन्छ अलस। यो चाहिँ तोरीको जस्तै तेल निकाल्ने हुन्छ। अनि पछि ठुलो भएपछि यो चाहिँ दाना दाना डल्लो डल्लो फल्ने खालको हुन्छ। त्यही भएर चाहिँ अब यो अहिले चाहिँ एकदम ससानो छ। अनि तर धेरै जङ्गल क्या, जङ्गल विषादी धेरै गर्नुपर्छ। अनि वरिपरि भनेको चाहिँ यहाँ बस्ती भनेको चाहिँ पुरै धान काटिसकेपछि उराट लाग्दो, एकदम उराट लाग्दो थियो। अहिले चाहिँ अब अलिअलि अब बालीहरू पनि लगाइएको छ। त्यसपछि अनि अलिअलि यो अब घाँसहरू पलाएकोले गर्दा हल्का रूपले अहिले यसो खेततिर आउँदा पनि यसो हल्का हरियाली जस्तो चाहिँ देखिरहेको छ। अहिले भनेको चाहिँ बिहानको 8 मात्र बज्दैछ। म चाहिँ बिहान आज खेत आएको छु, किनभने 8 मात्र बजिरहेको छ। अहिले ढुस्सुहरू अब कुहिरोहरू पनि लागिरहेको छ। अहिले यो माघ महिना भएर पनि हो। अनि यतातिर पुरै ढुसे लागिरहेको छ। घाम भनेको चाहिँ मधुरो तरिकाले बिहानदेखि लागिरहेछ। लाग्नु चाहिँ घाम चाहिँ आजभोलि बेलैमा आउँछ, किनभने त्यत्रो धेरै हुस्सु चाहिँ लाग्दैन, बिहान चाहिँ लाग्छ। अनि योभन्दा माथि देखिएको छ त्यो एकदम, त्यो चाहिँ तोरी हो। किनभने यो चाहिँ अब लाउनेले कतिले तोरी लाएको हुन्छ। यो चाहिँ तोरी खेती हो, तर मेरो चाहिँ तोरी सोरी केही पनि छैन। मेरो चाहिँ बस सिर्फ मकै छ। अनि मकै पनि अहिले यसपालि पानी चिसोको कारणले धेरै साथीहरूको लागि पछौ भइरहेको छ। त्यसैले गर्दा अब कतिको पानी पटाउने बेला भयो, कतिको भएन। मेरो चाहिँ एकदम ससानो छ। अनि अहिले तराईतिर भनेको चाहिँ खासै अब बाँझो खेतहरू चाहिँ पाइँदैन, किनभने पहिलाको जमानाभन्दा यो जब कोरोना भाइरस आएपछि चाहिँ सबै मान्छेहरूले अलिकति जनचेतना आएकोले गर्दा पनि होला, प्रायः सबै खेती लाउने चलन छ। जे होस् बाँझो हुँदैन, किनभने पहिला पहिला भने चाहिँ धेरै बाँझो, आँखाले नभ्याउने बाँझो लाउनेले गहुँ लाउँथ्यो, मकै लाउने चलन आएको थिएन। मकै लगाउने चलन आइरहेछ आजभोलि। अनि अर्को कुरा भनेको चाहिँ हाम्रोतिर चाहिँ अलिकति लाइनको व्यवस्था नभएर यी मिसिनहरूको यस्तो पहिला तेलबाट चलाउने मिसिन थियो, अहिले पुरा जीर्ण अवस्थामा छ। यो अब पुरै घाँस पलाएर बिजोग छ। अनि हाम्रोतिर भनेको चाहिँ अलिकति खेततिर पनि यसो पोलसोल आइदिँदा धेरै राम्रो हुन्थ्यो। अनि यता छिमेकीले यहाँ पनि अलसै लगाइरहेको छ। अनि यो चाहिँ मेरो मकैबारी हो। यहाँदेखि सिधा ऊ परको सानो डेरा देखिने गरी चाहिँ मेरो मकै छ। त्यसपछि अरू साथीहरूको पनि यता पुरै मकै नै मकै छ। जे होस् अहिले अब खेततिर आउनुको लागि रमाइलो हुन्छ। अझै अब एक महिनापछि आयो भने चाहिँ पानी सानी पटाएर चाहिँ पुरै मलसल हालेपछि अनि हरियाली घुम्नुको लागि एकदम रमाइलो हुन्छ। किसानी जिन्दगी यसरी नै बितिरहेछ साथी हो। तपाईँहरूले कुन तरिकाले बितिरहेछ, तपाईँहरूको त रमाइलो तरिकाले बितिरहेको होला। हाम्रो भनेको चाहिँ बिहान बेलुका खेती हो, यताउता खेत, बिहान बेलुका खेत हेर्ने, दिउँसो पनि हल्का यसो टाइम भएको बेला खेततिरै घुम्नुपर्ने छ। किसानी जिन्दगी एक कुरा त राम्रै हो, एक कुरा एकदम नराम्रो। अर्को भनेको चाहिँ यहाँ एउटा छिमेकी अर्को साथीको पनि फेरि यहाँ एउटा मिसिन छ। यो चाहिँ सबै तेलले चल्ने हो, तेलबाट चल्ने हो। यहाँ तेलको ड्रमहरू यहाँ भरिराखेको छ, यहाँ पानी पनि भरिरहेको छ, यसरी लिपिरहेको छ। यो चाहिँ तेलबाट चल्ने मिसिन हो। अनि अर्को कुरा भनेको चाहिँ यहाँ मेन कुरा भनेको समस्या भनेको नै मलको व्यवस्था चाहिँ गर्नु सकिएको छैन। मल भनेको जति पाइएको पनि छैन। युरिया डिएपी पाउनुको लागि लाइन लाग्नुपर्छ सहकारीमा, त्यो पनि पुरै 100 बोरा आएको छ भने त्यसमा 200-300 जनाभन्दा बढी मान्छे हुन्छ। त्यही भएर एकदम गाह्रो छ खेती गर्नुको लागि तराईमा। अनि यता चाहिँ हाम्रो छिमेकीको दाइको चाहिँ भनेको चाहिँ यहाँ चाहिँ गहुँ हो। यो चाहिँ पुरै गहुँ एकदम दामी दामी छ गहुँहरू। अहिले यत्तिको भइरहेछ, अस्ति भर्खर पानी परेर अब यसमा अब मल हाल्ने बेला भएको छ। त्यसपछि ठ्याक्कै अब अहिले नै त भनौँ न, नभए पनि 15-20 दिनपछि यसको एकदम रूप चेन्ज हुनेछ। हेर्दा चाहिँ यो एक कुरा यस्तोलाई अब तराईतिर भनेको घाँसको पनि बिरुवा हुन्छ सेम यस्तै, तर यो चाहिँ गहुँ हो, यो घाँस होइन। अनि चराइतिर एकदम हरियाली हरियाली हुँदैछ। अब यस्तो रमाइलो तरिकाको छ आजभोलि भ्यू हाम्रो गाउँतिर। हाम्रो जे होस् उराट लाग्दो जग्गाहरूमा अलिअलि जे होस् खेतीपाती लाइँदैछ। जे होस् गाउँ राम्रो छ। अनि अगाडितिर हाम्रो दाइको ऊ परनिर तोरी छ। म अब ठ्याक्कै तोरी छेउमा पुगेपछि त्यसमा फेरि त्यो भिडियो पनि म तपाईँहरूलाई ठ्याक्कै यही भिडियोमा मिलाएर म देखाउने छु तपाईँहरूलाई। यति राम्रो मौलाइरहेको छ कि पुरा गाउँ यस्तो रमाइलो तरिकाले, यस्तो दामी तरिकाले। अब यो पछि फलाइ पनि पुरा दाना पनि मजाले निक्लिन्छ। यहाँ गाउँ यति राम्रो छ नि दाइको, जहिले पनि यहाँतिर गाउँ दाइहरूको राम्रो हुन्छ। मेरो चाहिँ गाउँ चाहिँ लाउनु छोडेको छु, किनभने मैले मकै मात्रै लगाएको छु। मेन कुरा भनेको चाहिँ गोडौँ भने पनि अब हेर्नु यस्तो छ झार, हेर्नु मकैभन्दा झार लामो, गोडौँ भने पनि पुरै डुबिजाने, 2-3 पत्ते 5 पत्ते मात्र भइरहेछ। यति तराईमा दुःख छ नि। अब यसको लागि झारको दबाई पुरा स्प्रे ट्याङ्की हान्नुपर्ने छ। बिजोग छ साथी हो, जङ्गल मकैभन्दा लामो जङ्गल अहिले नै आइसकेको छ। भनेपछि यो फलाइरी खानुको लागि धेरै नै दुःख छ हौ, मकै फलाउनुलाई धेरै गाह्रो छ। ल है साथी हो, म तोरी बारीमा पनि आइपुगेँ। यहाँ दाइको तोरी हो, जस राम्रै छ। अब यसलाई चाहिँ अब अलिकति दाना लाग्ने बेलामा चाहिँ अलिकति मेन कुरा भनेको चाहिँ अब यसमा लाइको दबाई हान्नुपर्ने छ। एकदम गाह्रो छ। यतिखेर जोगाउनु सक्यो भने पछि चाहिँ मजाले फल्छ। तर बिना औषधिको चाहिँ यहाँ जस तराईमा केही पनि हुँदैन, एकदम औषधि गर्नुपर्ने छ। त्यसको लगातार यहाँ दाइले अलिकति फापर पनि लाउनु भएको रहेछ। हेर्नु न फापर कस्तो मजाले फुलेको छ। अब यो फलाइ चाहिँ कस्तो हुने, यसमा पनि सबै विषादी नै गर्नुपर्ने छ, स्प्रे नगरिकन केही पनि हुँदैन। यस फापर पनि मजाले राम्रो छ। अनि तोरीहरू पनि पुरै मजाले फुलिरहेको छ। अब यसको दाना लाग्ने टाइम हुनु हुनु लाग्यो। अनि यसको लागि चाहिँ पुरै स्प्रे गर्नुपर्ने छ, औषधि भिटामिन नगरी हुँदैन। अनि एकदम मजाले फुलिरहेको छ अहिले चाहिँ। यहाँ फापर पनि लाउनु भएको रहेछ साइडमा। त्यही भएर म चाहिँ यसो बिहान आज निक्लेर यसो सानो एउटा भिडियो बनाउँ कि भनेर खेततिर आइरहेको छु। तर मौसमले चाहिँ अलिक साथ दिइरहेको छैन, किनभने बिहानै भएर पनि हो, ढुस्से पुरा कुहिरो लागिरहेछ। र पनि एउटा सानो भिडियो बनाउँ न त भनेर खेतमा आएको छु। त्यसपछि यो माथिल्लो भेगमा मेरो मिसिन छेउमा पनि छ जे होस् तोरी। यहाँ झन् तोरी यति राम्रो फुलिरहेछ नि, यति राम्रो फुलिरहेछ। अब भोलि पर्सि दाना चाहिँ कसरी लाग्ने त्यो थाहा भएन। यसले कन्ट्रोल गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुनेछ। तोरीबारी पुरै हेर्नु कति मजाको छ। खास गरी म आउनुको कारण चाहिँ यहीँ दाइले यहाँ पानी पटाउने भनेर पर त्यो दाइ पानी पटाउने भनेर त्यो मकै अगुवा भएर चाहिँ मैले मिसिन लिएर चाहिँ आएको थिएँ। त्यसको लागि एउटा सानो भिडियो पनि बनाइहालौँ भनेर चाहिँ म मिसिन लिएर आएको थिएँ र मैले यो सानो भिडियो बनाएँ। अब यो चाहिँ गाउँ जस्तै देखिने, अघिको गाउँ र यो गाउँ एउटै देखिने, तर यो गाउँ चाहिँ होइन, यो चाहिँ घाँस हो। यो मैले अस्ति पानी पठाएर मैले यो घाँसमा जसो मलहरू हालिसकेको छु, युरिया एक लोट, त्यही भएर पुरा मौलेर आइरहेछ, पुरै हरियो भएर। यो चाहिँ अब मैले लगभग हप्ता दिनपछि काट्ने बेला हुन्छ। यो गाईबस्तु खुवाउनुको लागि तराईमा यो चाहिँ लाउँछन् यसरी। तर यसो नचिनी अब पछि नफलिन्जेलसम्म चाहिँ गहुँ र घाँस भन्ने छुट्याउनु धेरै गाह्रो हुन्छ। किन घाँस भन्ने चाहिँ बाक्लो हालेको हुन्छ, गहुँ भन्ने चाहिँ पत्ला हालेको हुन्छ, त्यस्तो भएर मात्रै चिनिन्छ, होइन भने एकदम घाँस जस्तै देखिन्छ गहुँ पनि। अनि यो चाहिँ घाँस हो। अनि यतापट्टि तोरी पनि मस्त राम्रो फुलिरहेको छ। अब कस्तो हुनेछ, म चाहिँ अब मिसिन छेउमा जाँदैछु। जस मेरो छेउको मिसिन चाहिँ पानी पर्दैछ। मैले अघि पानी निकालेर म पूर्वतिर गएको थियो, त्यहाँनिर गएको थिएँ। अहिले चाहिँ यहाँ पानी पर्दैछ, यहाँ दाइको मकै, त्यही भएर एउटा सानो भिडियो बनाउनु लागेको। ल म चाहिँ यो एउटा सानो भिडियो चाहिँ अब बनाउँदै म चाहिँ अब घरतिर लागेको छु। यहाँ चाहिँ अब अलिकति थोरै भए पनि यहाँ यसो यो मसलाको बोटहरू, टिकको बोट, अनि त्यसपछि यहाँ सिसाउ चाहिँ धेरै लोप भइसकेको। अनि त्यही भएर यो बाँसको झ्याङ यसरी म चाहिँ निक्लिँदैछु। अब चाहिँ म खेतमा आएको थिएँ। अब चाहिँ चट्टसँगले घर जाने हो, किनभने अलिअलि भोक पनि लाग्यो। अब त्यही भएर म चाहिँ अब घर जान लागिरहेको छु।
अनि यो भनेको चाहिँ बाँसको झ्याङ निकै ठुलो थियो, अहिले चाहिँ एकदम सानो छ। अहिले यो बाँसहरू पुरा हरियाली मजाको बाँसको झ्याङ पनि छ, ब्याम्बो पनि भन्छ यसलाई। अनि यो मेरो सानो भिडियो यत्तिकैमा अब राख्न चाहन्छु। अनि राम्रो नराम्रो भए पनि मेरो भिडियो हेरिदिनु होला। अब जे छ यस्तै छ, अब राम्रो बनाउनु सकिएन। अनि हामी यस्तो गाउँले जिन्दगी भनेको चाहिँ यस्तै हो, यताउता खेतीसेतीदेखि लिएर घरैसी काम बाहेक अब अरू घुम्ने डुल्ने चलन गरिएको छैन। त्यही भएर यताउता जे छ जस्तो छ भिडियो यस्तै बनाएर हालिराखेको छु। सम्पूर्ण मेरो साथीहरूले पनि हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको पनि गरिदिने छु भन्दै म चाहिँ बिदा चाहन्छु। यो सानो भिडियो हेरिदिनु होला भन्दै सम्पूर्ण मेरो युट्युब च्यानलको साथीहरूलाई बाई बाई भन्न चाहन्छु।